राजबाडीवासी, राजबाडीवासी, राजबाडीवासी जिन्दाबाद। राजबाडीवासी, राजबाडीवासी, राजबाडीवासी जिन्दाबाद। श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता जिन्दाबाद। पहाडमा परिवर्तन ल्याउन अजय एडवर्डलाई भोट देऊ। पहाडमा परिवर्तन ल्याउन अजय एडवर्डलाई भोट देऊ। क्षेत्रीयता बचाउन अजय एडवर्डलाई भोट देऊ।
गाडीहरू आउँछ,
क्षेत्रीयता बचाउन अजय एडवर्डलाई भोट देऊ।
गाडी यहाँ राखौँ कि चिया त कहाँ
क्षेत्रीयता बचाउन अजय एडवर्डलाई भोट देऊ।
होइन, म यहीँ बस्छु, गाडी
अजय एडवर्डलाई भोट देऊ। पहाडमा परिवर्तन ल्याउन अजय एडवर्डलाई भोट देऊ।
म त्यही भन्न चाहन्छु, राजबाडी तपाईँहरूले अजय एडवर्ड्स अनि उहाँको समूहलाई अहिलेदेखि होइन, 5 साल अगाडिदेखि तपाईँहरूले माया गर्दै भोटमा जिताएर आशा गरेर, अनि म माफी चाहन्छु किनभने म्युनिसिपालिटीबाट हामीले धेरै सोचेको थियो, तर 8-9 महिनाको म्युनिसिपालिटीमा हामीले के गर्नु सकेन। सोच विचार थियो दार्जिलिङलाई, राजबाडीलाई के गर्ने, कसो गर्ने। जीटीएमा पनि तपाईँहरूले भोट जितायो, हामीलाई बहुमतसँग दार्जिलिङले माया गर्यो, त्यसको लागि पनि म माफी चाहन्छु किनभने भोट त जिताउनु भयो, भोट माग्नु पनि आउनु परेन। तपाईँहरूले हाम्रो एउटा आशा गरेर तपाईँहरूले भोट दिनुभयो। माफ चाहिँ किन भन्दाखेरि आज जो सत्तामा हुनुहुन्छ हाम्रो आदरणीय दाजुहरूले आफ्नो समष्टिमा हाम्रो सभासदहरूलाई 8-9 जना सभासदहरूलाई जो अपोजिसनमा थियो, आजसम्म 4 साल भइसकेको छ, 1 लिटर तेल पनि दिएन, 1 रुपियाँ पनि आफ्नो समष्टिलाई हेरचाह गर्नु हुँदैन। हाम्रो सभासदहरू उद्योगहरू थिएन, आम जनता। तपाईँहरूको सभासद रुबेन प्रधानले पनि एउटा सर्भिस गर्छ, सर्भिस। त्यहाँदेखि त्यो सर्भिसबाट रिटायर गरेर पनि अहिले 10-12 जनासँग एउटा सानो होमस्टे चलाउँछ। आफ्नो घर हेर्नु, हाम्रो यहाँ रबर्ट जो सभासद हुनुहुन्छ, सभासदको सभासद, तर उहाँ मसँग ग्लेनरिजमा एउटा स्टाफ गर्थ्यो। 35 साल अगाडि रबर्ट र मेरो यात्रा। सभासदको 1 रुपियाँसम्म दिएन आदरणीयहरूले, एउटा चौकी समान पनि, एउटा अफिस, एउटा दफ्तर बस्नु समान दिएन। उहाँहरूको सोच हाम्रो प्रति एकदमै नकारात्मक। दार्जिलिङलाई माया गरेर दार्जिलिङलाई जितायो। किन जितायो? किनभने दार्जिलिङ पहाडको, राजबाडीको यो क्षेत्रको जनताले उहाँलाई मन पराएर दार्जिलिङ डल्लै सहर लेबोङदेखि घुम समान हामीलाई जिताएको थियो, विश्वास गरेको थियो। तर हामीले एउटा सिक्का यहाँबाट उता हाल्नु नकारण चाहिँ आदरणीय दाजुहरूको दार्जिलिङप्रति, दार्जिलिङको भोटरप्रति, राजबाडी क्षेत्रमा उहाँहरूको माया छैन। आठाना नदिनु भनेको एउटा इलेक्टेड सभासद, एउटा चौकीसम्म नदिनु एउटा इलेक्टेड सभासद। हामी 8 महिना नगरपालिकामा हुँदाखेरि रितेश पौडेल चेयरम्यानले 3.5 करोड छ दाजु के गर्नु भन्दाखेरि हामीले जितेको वार्डमा मात्र पैसा खर्च गर्नु भनेर मलाई सोध्यो। मैले भने होइन, सत्तामा आयो भने सबैको नगर अध्यक्ष हो तिमी, 32वटा वार्ड सबैले एउटा भाग पाउनुपर्छ भनेर पहिलो महिना नै बीजीपीएमकै होस्, टीएमसीकै होस्, गोजामुमोकै होस् इत्यादि हामीले भेदभाव नगरेर सबैलाई हामीले सोच विचार, किनभने भोटर हो हामी। कालिम्पोङको एमएलए जस्तो दृष्टिकोण हुन सक्दैन। जित्ने बित्तिकै जिताउने भोटहरूलाई, जिताउने बुथहरूलाई मात्रै म सेवा गर्छु होइन। अझै एडवर्ड्स आइजिटिएफ भोलिको दिनमा अवश्य परिवर्तन ल्याउँछ अनि त्यो परिवर्तन ल्याएर हाम्रो लागि सबैजना, जुन चाहिँ धर्मको होस्, जातिको होस्, जुन चाहिँ पार्टीको होस्, हाम्रो विकास र माया सबैलाई एउटै हुन्छ। त्यही हो अन्तर, अन्तर चाहिँ त्यही हो, उहाँहरूको सोच विचार र आइजिटिएफको सोच विचार। यो क्षेत्रमा धेरै दुःख छ, यहाँ ज्याम छ, यहाँ गाडीहरू एउटा ठुलो गाडी माथिबाट आउँदाखेरि यहाँ जाम हुन्छ। आउने दिनमा यो जामको लागि मात्रै पाँच छवटा त ट्राफिक वार्डन हुनुपर्छ। ट्राफिक वार्डन जो चाहिँ ट्राफिक म्यानेज गर्छ, वकी टकी लिएर लु यहाँ गाडी छोड्नु, लु अहिले मुनि गाडी आउँदैछ यसो भनेर 5जना ट्राफिक वार्डन। यो क्षेत्रमा जे जे साँघुरो भइरहेछ, आगो लाग्यो भने दमकलको जग्गा पनि छैन। अनि दमकलको जग्गा छैन भने चाहिँ त्यतिकै बस्नु, नसोच्नु। भिजन के हो? डिजास्टरको लागि भिजन के हो? हामीले यो सबै सोचिरहेको छ। राजबाडीलाई हृदयबाट धेरै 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 माया छ। विगतको तितो मिठो अनुभव यो सबै बिर्सेर, यो सबै माफ बिर्सेर नयाँ दार्जिलिङ बनाउनेपट्टि हामी लागौँ। दार्जिलिङलाई हामी अति नै माया गर्छौँ, हृदयबाट माया गर्छौँ। हाम्रो आदरणीय दाजुहरू चाहिँ आफ्नो खल्ती भर्नु मात्रै आएको रहेछ। म राजबाडीको जनतालाई यही भन्छु, यही अन्तमा तपाईँहरूले योपालि पनि हामीलाई विजय गर्नुभयो भने म के गर्छु म के गर्दिनँ त्यो सबै म भन्दिनँ। भोलि सरकार कसले बनाउँछ हेर्नुपर्छ 5-4 मेमा। तर म एउटै भन्छु, म चाहिँ कहिले पनि घमण्डी हुँदिनँ, कहिले पनि सरकारको पैसा जनको लागि आएको, नागरिकहरूको लागि आएको, म कहिले पनि पैसा चोर्दिनँ, म कहिले पनि कमिसन खोर कहिले पनि हुँदिनँ। हार्यो जित्यो, तर यो हातले चाहिँ सेवा गरेको गरेकै गरेको गरेकै, यो मेरो मनले दार्जिलिङलाई माया गरेको गरेको गरेकै, जित्यो हार्यो दोस्रो दोकान पनि काफी छ है। दोस्रो दोकान माया गर्नुको लागि हृदय मात्रै चाहिँदो रहेछ। सो त्यसकारण अन्तमा मैले सबैलाई गुहार मागे, ओपनली गुहार मागे। मेरो साथी मोहनलाई पनि योपालि हामी क्षेत्रीयता बचाउनुपर्छ। मोहन, रेजिस्ट्रेसन तुरेको छ, अब मिलेर हामी दिनुपर्छ। विमल दाजुलाई भेटे, बीजेपीलाई छोड्नुपर्छ दाजु, के गरेको छैन, तर के हो म बुझ्दै बुझ्दिनँ, के हो टुना मुना लगाएको, छोड्नै मान्दैन, छोड्नै मान्दैन। दिल्लीको धोती छोड्नु मान्दैन कतिजनाले, कतिजनाले चाहिँ फेरि के छोड्नु मान्दैन, बङ्गाल।
बंगालको छोड्नै मान्दैन। अन्त गोर्खा भएर चाहिँ को चाहिँ बाँचिरहेछ? आइजिजिएफ बाहेक अरू को बाँचेको छैन। अनि यो गीत चाहिँ मलाई एकदमै जोस दिन्छ क्या। पहिला म निक्लिँदा यसरी नै एक्लै निक्लिन्थे, तर आज हाम्रो गठबन्धन श्रमिकहरू 220 को जीवन बिताइरहेको उहाँहरूसँग गठबन्धन छ। हाम्रो चालक दाजुभाइहरू ग्रेजुएट गरेर काम नपाएर तर ट्राफिक जाममा 7 घण्टा 8 घण्टा अड्केको हुन्छ ट्राफिकले, उहाँहरूसँग गठबन्धन।